दर्शकवृन्दहरू, अहिले
तपाईँ हेरेर बोल्नु नि।
आदरणीय दर्शकवृन्दहरू, सदा झैँ समाजभित्रको फरक कथा, फरक कथामा पनि छुट्टै कथा। आज हामी भक्का भन्छ हैन, भक्का यो चामलको पिठोबाट चाहिँ यो यसरी पानीमा यसरी माथि बाफबाट चाहिँ तयार गरिँदो रहेछ यो भक्का।
हजुर।
अनि यो एउटा चाहिँ जाडो महिनामा धेरै चाहिँ मानिसहरूले चाहिँ खाने गर्नुहुन्छ र यो भक्का कसरी बन्छ अनि यसमा के के यो तयार गर्नलाई के के गर्नुपर्छ भनेर हामी आजको भिडियोमा थोरै समेट्नेछौँ।
हुन्छ, देख्न सक्नुहुन्छ यो बाहिर पट होइन, यो माटोको पट, त्यहाँ माथि एउटा सानो कपडा, त्यही माथि हेर्न सक्नुहुन्छ पिठो र बनाउँदै गरेको दृश्य हाम्रो आदरणीय दिदीले बनाउँदै हुनुहुन्छ। यो भक्काको विषयमा हामी केही कुरा जानकारी दिनेछौँ आदरणीय दर्शकहरू। दिदी स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन
जुरेली अनलाइन टिभीमा।
स्वागत छ। यो सानो कचौरा मस्काउँदै हुनुहुन्छ होइन, अनि यो सानो सानो कचौरा पनि छ, यो अर्को त्यो जस्तो चिम्टा जस्तो चेप्ने पनि छ। यो चाहिँ भक्का बनाउने नै हो सामान।
भक्का बनाउने सामानै हो भाइ।
यो कसरी बनाइन्छ होला भक्का खास गरी?
चामलको पिठो।
हेर्नुहोस् पुरै धुवै धुवा आइरहेको रहेछ होइन, फेरि कपडाले पनि बेर्नु पर्ने रहेछ।
यो चाहिँ
यो
कहिलेदेखि चाहिँ यो यसरी सुरु गर्नुभयो यो बनाउनुलाई?
सुरु गरेको त भाइ एक वर्ष भयो।
एक वर्ष भयो है, जे होस् हरेक वर्ष गर्नु भइरहेको छ यो।
हजुर, पोहोरदेखि हो।
यो चाहिँ के ए हजुर, जस्तै यो भक्का बनाउनुको लागि के के चाहिँ तयार गर्नुपर्दो रहेछ थोरै भनिदिनु न।
यो भक्काको लागि खोइ के के हुन्छ, चामल होइन पिसायो, त्यति त हो।
हजुर, ए हजुर हजुर, ए हजुर, जो विगत एक वर्षदेखि गरिरहनु भएको छ है।
पिठोको। हजुर।
यो चाहिँ विशेष गरी भक्का खानुको लागि चाहिँ कहाँ कहाँबाट चाहिँ हजुरकोमा यहाँ आइपुग्नु हुँदो रहेछ यसो?
खै कहिलेकाहीँ बजारतिर पनि आउँछ, नभए यता आउँदै हुन्छ।
उजेलमा पनि एउटा दिनु त। हजुर, ए हजुर,
यो त मैले चिनी ल्याएँ लाएँ, कसलाई
दिनमा कति सयको चाहिँ बनाइसक्नुहुन्छ, बिक्री गर्नुहुन्छ?
धेरै हुँदैन भाइ, दिनमा 300-400 हुन्छ।
300-400को चाहिँ बिक्री गर्नुहुन्छ है। ए जे होस् परिवार चलाउनुको लागि थोरै बहुत यसले पनि सहारा होइन।
हजुर। परिवार त के चलिन्छ 300-400ले, यसो नानीहरूले टिफिन चाहिँ हुन्छ।
हजुर हजुर, यसो हजुर। आदरणीय दर्शकवृन्दहरू, भक्का यो चाहिँ भक्का चाहिँ जाडो महिनामा चाहिँ धेरै बिक्री हुन्छ है।
हजुर।
ए हजुर हजुर, भनेपछि भक्का धमाधम बनाउँदै हुनुहुन्छ है। यो चाहिँ के कसरी चाहिँ पाक्दो रहेछ थोरै भनिदिनु न, यसलाई कसरी पकाउने भनेर।
यसलाई कसरी पकाउने भने पानी उमाल्ने, त्यही बाफले पाक्ने हो।
हजुर, ए बाफले पकाउने है, यसको मुनि पानी है, माथि बाफले है।
हजुर, पानी।
ए आदरणीय दर्शकवृन्दहरू, यसरी चाहिँ मुनि पानी अनि यसरी बाफले पाक्दो रहेछ। हजुरको शुभ नाम चाहिँ?
सुनिता राई।
सुनिता राई है। ए हजुर चाहिँ यहीँ है बसोबास। ए यो के भन्न चाहनुहुन्छ अब जस्तै यो भिडियो हेरिरहनुभएका अरू आम चाहिँ दर्शकहरूलाई भक्का चाहिँ किन खान आवश्यक छ त? यो चाहिँ यो
खै यो जाडोमा तातोको लागि होला नि भाइ, भोक लागेको होइन, भात खाए जस्तै हुन्छ नि त यो, त्यही भएर होला।
थोरै है। हो, ए है त्यसको लागि है।
हजुर।
ए यो चाहिँ अहिले यो तपाईँले कुन ठाउँमा चाहिँ यो भक्का बेचिरहन्छ थोरै भनिदिनु न। यो हजुर,
देउराली किराँत चोक, देउराली किराँत चोक।
देउराली किराँत चोकमा चाहिँ स्पेसल भक्का खानको लागि चाहिँ यहाँ चाहिँ आउँदा राम्रो है। यसको लोकेसन चाहिँ हाम्रो बगरकोटको ठुलो पुलबाट उँधो रोटै रोट आउनुपर्ने रहेछ। अनि किराँत चोक यो देउरालीमा चाहिँ हाम्रो दिदीको यो स्पेसली भक्का चाहिँ तपाईँ खान चाहनुहुन्छ भने एकदम चाहिँ दिदीको चाहिँ हातबाट बनेको स्पेसल भक्का खानुको लागि चाहिँ यहाँ आउँदा हुन्छ होइन त हजुर?
हजुर।
यो भक्का चाहिँ कुन उमेरकोले चाहिँ बढी खाँदो रहेछन् दिदी?
ए हजुर
भक्का त सबैले खान्छ भाइ।
धेरै जसो आउने चाहिँ कुन उमेरको आउँछ तपाईँकोमा ग्राहक?
ग्राहकहरू त भर्खरको केटाकेटी पनि आउँछ, अनि बुढाबुढी पनि आउनुहुन्छ।
यो भक्का चाहिँ कुन समयमा तपाईँले अब होइन बेच्नुहुन्छ?
यस्तै जाडो हो।
होइन, बिहानको समय कि दिउँसो समय?
ए बिहान त्यस्तै 6 बजी, 6 बजीदेखि बेलुका 4 बजी, 3:30 बजीदेखि हुन्छ।
बिहानको 6 बजीदेखि बेलुकाको 4, 4:30 बजीसम्म, 3, 3:30, 4 बजीसम्म।
होइन होइन, बेलुकाको चाहिँ होइन 3:30 बजीदेखि हुन्छ।
हजुर।
बिहानको चाहिँ 6 बजी।
ए, लगभग कति घन्टा जति भक्का बेच्नुहुन्छ समग्रमा?
त कति भने 2-3 घन्टाको हुन्छ भाइ बिहान चाहिँ।
यो व्यवसायमा कतिको सन्तुष्ट हुनुहुन्छ दिदी?
ठिकै छ भाइ। छैन त हौ, यहाँ भित्र छ।
लगभग
40 रुपियाँ फिर्ता दिनु।
सामान कटाएर कति जति फाइदा हुन्छ दिदी?
फाइदा त हुँदैन भाइ, धेरै फाइदा हुँदैन त्यस्तै।
कति अलिअलि?
आफ्नो दुःख हो बिर्सेर, दुःख बिर्सेर पो त अनि।
दुःख बिर्सेर
लु, आमालाई पनि स्वागत छ है आमा, सेवा र नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ आमा?
अरू त केही हुँदैन, त्यतिकै त्यो नानीहरूलाई।
आमासँग कुरा गरौँ। आमाको शुभ नाम?
कुमारी माया
कुमारी माया लिम्बू राई।
राई बन्त।
राई कुन राई हुनुहुन्छ आमा? बान्तवा। कति वर्ष पुग्नुभयो आमा?
अब 10 सालले कति पुग्यौँ न,
कति साले भन्नुभयो हजुर?
10 साले
10 साले भने चाहिँ अहिले 81 होइन?
एकास।
81 भने चाहिँ 81मा 10 घटाउनु पर्यो, म चाहिँ 71 भेट्यो होइन ठ्याक्कै।
हजुर। आमा पनि भक्का खान आउनुभयो?
हाम्रो त यहीँ हो नि।
ए यहीँ हो? ए
आमाले भक्का खानुभएको छ,
छोरीकै आमा हो।
खाएको
खाँदा कस्तो अनुभव लाग्छ आमा?
ए छोरीकै आमा हो।
खाना खाँदाखेरि त राम्रै छ, राम्रै लाग्छ सबै।